परमेश्वरको स्तुति होस्। ल फेरि पनि सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि परमेश्वरको वचनबाट सुन्ने अनि हेर्ने उत्साह लिने समयमा हामी छौँ। र अस्ति हामीले दुईटा गरिसक्यौँ। योभन्दा अगाडि हाम्रो इसाई विश्वासको गन्तव्य भन्ने यो विषयमा कसरी हाम्रो सुरु भयो अनि कसरी युगहरू जान्छन् र हामी कहाँसम्म पुग्छौँ, कहाँदेखि हामी अनन्ततामा प्रवेश गर्छौँ भन्ने ठाउँमा पुग्ने हाम्रो एउटा विश्वास, एउटा इसाई विश्वासको गन्तव्यमा हामी छौँ। जब अब येशू ख्रीष्ट आउनुहुन्छ, यस पृथ्वीमा आउनुहुन्छ, त्यसपछि उहाँले के गर्नुहुन्छ? त्यो एन्टिक्राइस्ट जो दियाबलस हो त्यसलाई येशू ख्रीष्टले पक्रेर बाँधेर अत्तल कुण्डमा 1000 वर्षको लागि फालिदिनुहुन्छ। यसलाई 1000 वर्ष को राज्य भनेर भनिन्छ है, अङ्ग्रेजीमा मिलेनियम किङडम भनेर भन्छ। अनि जब 7 वर्ष पुरा भएपछि येशू दुलहीको साथमा आउनुहुन्छ अनि त्यसपछि शैतानको राजालाई पक्रेर बाँधेर अत्तल कुण्डमा फालिदिनुहुन्छ। कति वर्षको लागि? 1000 वर्षको लागि। अनि त्यहाँ एउटा 1000 वर्षे युगको सुरु हुन्छ। अनि त्यो कुरा चाहिँ यहाँ यसरी भनिएको छ, प्रकाश 19:19-20 सम्म। अनि घोडामा सवार हुने र उहाँका सेनाका विरुद्धमा युद्ध गर्न त्यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू भेला भएका मैले देखेँ। तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्मको काम गर्ने झुटा अगमवक्ताहरू दुवै पक्राउ परे। हैन, अब त्यहाँ चाहिँ के हुन्छन्? दुवैजना सेतो घोडामा आउनेले भनेको छ, त्यो चाहिँ येशू ख्रीष्ट हैन, घोडाको सवारमा आउनुहुन्छ अनि त्यहाँ के गर्नुहुन्छ? त्यसलाई बाँध्नुहुन्छ। कसलाई भनेको छ त्यहाँ? झुटा अगमवक्ताहरू हैन, अचम्म कामहरूद्वारा झुटा अगमवक्ता गर्ने, त्यसको पशुको छाप लिने र त्यसको मूर्ति पूजा गर्नेहरूलाई हैन, ती सबैलाई के गर्नुहुन्छ? पक्रनुहुन्छ। माथि 20 पनि के भनियो? तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्मको काम गर्ने झुटा अगमवक्ताहरू पक्राउ परे। अस्ति अघिल्लो पदमा हामीले हेरेका थियौँ, के हेरेका थियौँ भने त्यो महासङ्कष्टको बेलामा पहिलो चाहिँ एउटा पशुको रूपमा आउँछ अनि दोस्रो फेरि अर्को पशुको रूपमा आउँछ। पहिलो पशुको रूपमा आउनेले 3.5 वर्ष हैन त्यहाँ दुःख दिन्छ, अर्को पशुको रूपमा आउनेले अर्को 3.5 वर्ष। अनि यहाँ आएर के भन्नु त? त्यसलाई के गरिनेछ? पक्रिनेछ है। यहाँ के भन्नु त 20 पदमा, तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्मको काम गर्ने झुटा अगमवक्ताहरू पक्राउ परे। त्यो पशुहरू सबै के भने पक्राउ परे। यी अचम्मको कामद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने, त्यो अघि त्यो सङ्कष्टको बेलामा त्यो 666 छाप जो निधारमा हान्छ त्यो लिने हैन, त्यो लिनेहरू पनि पक्राउ पर्छन्। र त्यसको मूर्तिको पूजा गर्ने, अस्ति हामी हेऱ्यौँ हैन, त्यो दियाबलसको चाहिँ के गर्छ? ठुलो मूर्ति बनाउँछ अनि ढोग्न लाउँछ। त्यो महासङ्कष्टको बेलामा ढोग्नेहरू बाँच्न त बाँच्छन्, तर फेरि परमेश्वरबाट चाहिँ उनीहरू त्यागिन्छन्। नढोग्नेहरू तरवारले उसले काटेर मार्नेछ हैन। त्यति बेला त्यो मूर्तिलाई ढोग्नेहरू पनि त्यति बेला के हुन्छन्? पक्राउ पर्छन् रे हैन, पूजा गर्नेहरू बकाएको। अनि यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फालिए। त्यसपछि चाहिँ पक्राउ परेर अघि मैले भने हैन, येशू ख्रीष्ट के गर्नुभयो? आउनुभयो। येशू दुलहीको साथमा आउनुहुन्छ। अनि त्यसपछि ती 7 वर्षसम्म महासङ्कष्टमा दुःख दिने एन्टिक्राइस्टलाई चाहिँ बाँधेर अत्तल कुण्डमा फालिए भनेर भर्खर हामी पढ्यौँ हैन, त्यो पद अनुसार त्यसलाई के गरिन्छ? फालिन्छ। त्यसपछि अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। तिनले त्यो अजिङ्गार, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। हेर्नुहोस् त, कति वर्षको लागि? 1000 वर्षको निम्ति। प्रकाश 20:1-3 मैले पढेको है त। 1000 वर्षका निम्ति बाँधेर राखे। अनि तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। अब त्यो पछिको कुरा पनि यहाँ भनियो। अब जो ओर्लेर आउनुभयो हैन, स्वर्गदूत भनिएको छ। यो स्वर्गदूत चाहिँ त्यहाँ तीनटा स्वर्गदूतको कुरा गरेको छ, सबै तलमाथि कन्टेस्ट पढ्यो भने चाहिँ। अनि यो दोस्रो चाहिँ येशू ख्रीष्टलाई इङ्गित गरिएको छ। अनि यो दोस्रो स्वर्गदूत आयो भने चाहिँ येशू ख्रीष्ट आउनुभयो भनेको।
अनि स्वर्गदूत, एउटा दूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ, होइन। यो देखेँ भन्ने वाक्य चाहिँ के हो त भन्दाखेरि यूहन्नाले हेर्दै थिए नि त, होइन, त्यो दर्शन भविष्यमा के हुन्छ भन्ने कुरा यूहन्नालाई परमेश्वरले देखाउँदै हुनुहुन्थ्यो। अनि यूहन्नाले चाहिँ यहाँ के भन्दैछन्, मैले यसरी येशू ख्रीष्ट आउनुभयो अनि त्यो पशुलाई, त्यो अजिङ्गर जो प्राचीन सर्प हो त्यसलाई पक्रेर अतल कुण्डमा फालेको देखेँ भनेर यूहन्नाले बताउँदैछ, जो परमेश्वरले त्यो दर्शनमा देखाउनु भएको थियो। यसरी बाँधेर राखे, 1000 वर्षको निम्ति बाँधे, होइन, अनि अतल कुण्डमा फालिदिए अनि कुण्डमा बन्द गरी मोहर लगाइयो। अब त्यो कुण्डभित्र फालियो, फालिएपछि त्यो निस्किने मुखलाई चाहिँ बन्द गरियो अनि मोहर लगाइयो। मोहर लगाउनुको अर्थ चाहिँ त्यसलाई अरू कसैले पनि खोल्न सक्दैन, त्यसले बाहेक अरू कसैले पनि खोल्न सक्दैन। त्यस्तै नै यहाँ पनि येशू ख्रीष्टले अतल कुण्डमा फालिदिनु भयो, त्यसको मुखलाई बन्द गरिदिनु भयो अनि सिलछाप हानिदिनु भयो। अब त्यो येशू ख्रीष्टले बाहेक फेरि अरू कसैले पनि खोल्न सक्दैन थियो। त्यसरी शैतानलाई के गरिन्छ, येशू ख्रीष्ट आउनुहुन्छ दुलहीको साथमा, हैन, दुलहीको साथमा आउनुहुन्छ अनि आएर चाहिँ शैतानको राजालाई, ती झुटा अगमवक्तालाई बाँधेर अतल कुण्डमा फालिदिनुहुनेछ। अनि त्यसपछि यो हुन बाँकी छ है। अब अघि चाहिँ मैले देखेँ भनेको चाहिँ यूहन्नाले भविष्यमा हुने कुरा अहिले देखेको कारणले गर्दाखेरि उनले यस्तो यस्तो गरेको मैले देखेँ, यस्तो हुने रहेछ, त्यो कुरा परमेश्वरले मलाई देखाउनु भयो भनेर भनेको हो। त्यो शैलीले वाक्य चाहिँ पदहरू चाहिँ त्यसरी देखियो। तर त्यो कुरा अझै हुनै बाँकी छ भविष्यमा। अहिले हामी यहाँ छौँ, यो महासङ्कष्टको कुरा पनि बाँकी छ है। हुन त अब तपाईँलाई अलमल मात्र पर्ला, फेरि कहिलेकाहीँ अर्को मत पनि छ, कहिलेकाहीँ चाहिँ फेरि अहिले हामी यहाँ छौँ भन्ने बाइबल टिचरहरू पनि छन्, शिक्षकहरू पनि छन्, होइन। अहिले नै हो महासङ्कष्ट भन्नेहरू पनि छन्, किनभने यहाँ पृथ्वीमा अहिले ठाउँ ठाउँमा सतावटहरू भइराखेको छ, होइन। मण्डलीमा एकदमै के गर्ने, आक्रमण गर्ने, क्रिस्चियनको विरुद्धमा बोल्ने, यस्तो यस्तोहरू भइराखेको छ। त्यो कारणले गर्दा यही हो महासङ्कष्टको समय भनेर भन्नेहरू पनि छन्। अनि त्यसलाई अर्को थ्योरी छ, होइन। तर अलिक बढी बाइबलीय बढी जोड दिएको मेरो व्यक्तिगत कन्भिक्समेन्ट पनि, मेरो विश्वास पनि चाहिँ के हो त भन्दाखेरि अहिले हामी अझै पनि के छौँ, यही नै छौँ, मण्डलीको युगमा नै छौँ। अनि येशू ख्रीष्ट के अरे, मण्डलीको युगमा नै छौँ। यो 7 वर्षको महासङ्कष्ट सुरु भएको छैन है। त्यस कारणले गर्दा हामी यहाँ छौँ, हुनै बाँकी छ, महासङ्कष्ट पनि बाँकी छ। अनि त्यसपछि अन्तमा येशू आउनुहुनेछ अनि यसरी अतल कुण्डमा बाँधेर सदाको निम्ति फालिदिनुहुनेछ। अनि त्यहाँ 1000 वर्षको शासन सुरु हुनेछ, मिलेनियम किङडम भनेर हुनेछ है। हजुर, ख्रीष्टको 1000 वर्षीय राज्य। अनि मण्डली अनि पुरानो करारका सन्तहरू आउनेछन् अनि महासङ्कष्टको बेलामा शिर काटिएका आउनेछन् अनि उनीहरूले ख्रीष्ट येशूसँग के गर्नेछन्, शासन गर्नेछन्। ख्रीष्ट येशू राजाको रूपमा प्रस्तुत हुनुहुनेछ अनि सन्तहरू चाहिँ उहाँसँगै शासन गर्नेछौँ हामीले पनि। अनि अलमल्लमा रणभूलमा परेर एकदमै कमजोर हुन्छन् अनि त्यसपछि उनीहरू कमजोर भएर त्यत्तिकै सिद्धिँदै जान्छ, हराउँदै जान्छ सेनाहरू। राजा चाहिँ तल अतल कुण्डमा आगोमा उनीहरू तडपिरहेको हुन्छ। अनि त्यसपछि सारा शैतानको राजहरू, शैतानको शक्तिहरू कम्प्लिटली हटेर जान्छ। अनि यो 1000 वर्षको राज्य चाहिँ एकदमै शान्ति, एकदमै आनन्द। त्यहाँ शैतानको कुनै पनि शक्ति हुँदैन। शैतानले दुःख दिने, कुनै परीक्षा ल्याउने, कुनै बाधा अवरोधहरू ल्याउने, कुनै विरोध गर्नेहरू त्यस्तो केही पनि हुँदैन। एकदमै शान्ति हुन्छ संसारमा, एकदम शान्त हुन्छ। ख्रीष्ट येशूले शासन गर्नुहुन्छ। ख्रीष्ट येशू स्वयं आफै नै पनि शान्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि संसारमा एकदमै शान्ति हुन्छ, हैन। त्यस्तो कोलाहलहरू, दुःख कष्टहरू, त्यस्तो विपत्तिहरू केही पनि हुँदैन, किनभने ख्रीष्ट येशूले एकदमै शान्तिपूर्ण, हैन, शासन गर्नुहुन्छ। त्यहाँ युद्ध हुँदैन, काटाकाट हुँदैन, त्यहाँ मारामार पनि हुँदैन, कति दुःख बिमारहरू हुँदैन, आपत्ति विपत्तिहरू केही पनि हुँदैन, प्राकृतिक प्रकोपहरू केही पनि हुँदैन। यति शान्ति, किनभने ख्रीष्ट येशूले मानिसमाथि मात्रै शासन गर्ने होइन, सम्पूर्ण सृष्टिको थोकमाथि उहाँले शासन गर्नुहुन्छ। इभन यो प्रकृतिमाथि पनि उहाँले शासन गर्नुहुन्छ। कति बेला यो प्रकृतिले, हैन, पात पालुवा फेर्ने, कति बेला फल फल्ने, कति बेला झर्ने, कति बेला पानी पर्ने, कति बेला होइन पानीको मूल फुट्ने, कति बेला सुक्खा याम हुने, त्यो सबै फेरि एउटा सिस्टममा आउँछ अनि यति आनन्द हुन्छ त्यहाँ। तपाईँ हामी ख्रिस्टका सेनाहरू होइन, ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ उहाँसँगै हामी के गर्छौँ? सारा सृष्टिको थोकमाथि शासन गर्छौँ। हामी ख्रिस्टसँगै के गर्छौँ? शासन गर्छौँ। त्यति बेलाको शासन सत्ता संसार एकदमै शान्ति हुन्छ। सबै कुरा हरेक आफ्नो समय आफ्नो ऋतुमा चल्छ। पशु प्राणीहरू पनि त्यही नै हुन्छ होइन, जङ्गल झारपातहरू पनि त्यस्तै नै हुन्छ, रुखपात फलफुलहरू पनि सबै त्यही नै हुन्छ। मानिसहरूमा कुनै पनि शारीरिक डिसअर्डरहरू केही पनि हुँदैन, सबै कुरा समयमा हुन्छ। यति शान्ति हुन्छ 1000 वर्षसम्म। आमेन। अहिले त हामी संसारमा छौँ, पूर्ण रूपमा ख्रिस्ट येशूको शासन छैन संसारमा। अझ कतिचोटि बाइबलमा भनेको छ, यहाँ त शैतानले राज गरिराखेको छ। त्यो फेरि शैतानले राज गर्न दिनु पनि परमेश्वरले अनुमति दिनुभएको हो। यदि परमेश्वरले त्यो अनुमति दिनु भएन भने फेरि उसले सक्दैन। त्यसैले परमेश्वरले किन शैतानले त्यो अनुमति दिनुभयो, त्यसको छुट्टै उद्देश्य छ, छुट्टै कारण छ है। त्यस कारणले गर्दाखेरि संसार चाहिँ अहिले शैतानले राज गरेको छ। जताततै शैतानी कामहरू छ, जताततै शैतानले होइन कमान्ड गरिराखेको छ, जताततै शैतानले नै चलाइराखेको छ। यस्तो बिचमा हामीले जिउनु परेको छ, यस्तो समुदाय र मानिसको बिचमा हामी परमेश्वरको आराधना गर्नु परेको छ। तर त्यति बेला चाहिँ त्यो 1000 वर्षको शासनको बेलामा चाहिँ ख्रिस्ट येशू स्वयं आफैले पूर्ण रूपमा शासन गर्नुहुन्छ अनि हामी उहाँसँगै सहकर्मीको रूपमा शासन गर्छौँ। त्यति बेला एकदमै शान्ति पृथ्वीमा नै हो, यो संसारमा नै हो, एकदमै शान्ति आनन्द हुन्छ। अघि नै मैले भने कुनै अनिकाल भोकामारीहरू पनि हुँदैन, दुख बिमार पनि हुँदैन होइन, डर त्रास पनि हुँदैन, काटाकाट मारामार पनि हुँदैन, युद्ध अहिलेको जस्तो होइन युद्ध पनि हुँदैन, केही पनि हुँदैन। एकदमै शान्ति, शान्तिको एउटा राज्य शासन व्यवस्था त्यहाँ लागू गरिनेछ है। 4:6 यसरी भन्छ, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिइएको थियो। तब येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलाउनेहरूका आत्माहरूलाई मैले देखेँ। त्यो 1000 वर्षको समयमा राज्यमा को कोलाई अरे? येशूका गवाहीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू हैन। यता पुरानो करारदेखि हैन नयाँ करारमा पनि थुप्रै शिर काटिएकाहरू, 12 जना चेलाहरू त लगभग यूहन्ना बाहेक अरू सबैले मारियो। कसैले उँधो मुन्डोले झुन्डेर मारियो, कसैले क्रुसमा टाँगेर मारियो हैन, कसैले तेलमा त यूहन्नालाई कस्तो भयो होला तपाईँले विचार गर्नुहोस् त। यूहन्नालाई उम्लेको तेलमा हालेर अब त मर्छ होला भनेको मरेन। परमेश्वरको शक्ति पनि होला हैन। नमरेपछि अब के गर्नु, लगेर पत्मस भन्ने टापु अझै पनि छ, पत्मस टापुमा लगेर फालेको, ती मरोस्। समुद्र, ठुलो समुद्रको बिचमा टापुमा, त्यहाँ के खान पाउँछ र? पानी खाएर कति बाँच्नु, ती भोकले त्यत्तिकै मरोस् भनेर फालेको। यो प्रकाशको पुस्तकको यो दर्शन परमेश्वरले दिनुभयो। यसरी ख्रिस्टको निम्ति मरेकाहरू पनि त्यहाँ देखियो भनेछ, त्यहाँ आउनेछन्, उनीहरूले पनि ख्रिस्टसँगै शासन गर्नेछन् है। त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू पनि त्यहाँ देखियो, जसलाई एन्टिक्राइस्टले, ख्रिस्ट विरोधीले मारेको थियो। अब उसको मूर्ति बनायो, ढोक भन्यो होइन। दानिएलको पुस्तकमा सद्रक मेशक र अबेदनगोलाई जस्तै नै आफ्नो मूर्ति बनायो अनि ढोक भन्यो, ढोगेन, नढोगेपछि मारिदियो। तिनीहरू पनि यहाँ आउँछन् रे, तिनीहरू पनि यहाँ शासन गर्नको लागि, ख्रिस्टसँगै शासन गर्नको लागि आउँछन्। अनि त्यसको छाप निधार वा हातमा नलाउनेहरू, कि निधारमा कि हातमा त्यो 666 नम्बर हाल्नु पर्थ्यो अघि महासङ्कष्टको समयमा, त्यो नहाल्नेहरू पनि यहाँ आउँछन्। भनेको चाहिँ त्यति बेला फेरि नहालेको कारण उनीहरू मारिएको हुन्छन्, तिनीहरू पुनर्जीवित भएर त्यहाँ आउनेछन्। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। यो पहिलो पुनरुत्थान हो। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। हो है। तिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। यसरी यो 1000 वर्षको शासनकाल। अनि प्रकाश 5:9-10 तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहर तोड्ने योग्यका हुनुहुन्छ। येशू ख्रीष्टलाई उनले भन्दैछन्, तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पुजारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन् है। यसरी उनीहरूले भनिरहेको छ, यूहन्नाले सुने। ल, यसरी 1000 वर्षको राज्य हुनेछ है, सबै शैतानलाई फालिनेछ। अनि 1000 वर्षमा चाहिँ ख्रीष्ट येशूले शिर काटिएकाहरू पहिलो पुनरुत्थानमा सहभागी हुनेहरूसँग नै राज्य गर्नेछन्। अब त्यसपछि अघि पनि हामीले पढ्यौँ, छोटो समयको लागि अब यो शैतानलाई के गरिनेछ? छोडिनेछ। छोटो समयको लागि अब छोडिनेछ। येशू ख्रीष्ट आफैले अघि उहाँले आएर दुलैको साथमा आएर उसलाई फालेर मोहर लगाउनु भएको थियो नि, अनि अब उहाँले नै त्यो मोहर खोल्नुहुनेछ अनि त्यो शैतान दियाबलसलाई छोडिदिनुहुनेछ है। 20:7-8 प्रकाश। 1000 वर्ष बितेपछि हैन, अब त्यो 1000 वर्ष बितिसकेपछि, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। अब त्यो शैतान जो येशू ख्रीष्टले यहाँबाट छोडिदिनु भयो छोटो समयको लागि, अब छोडिसकेपछि ऊ रिसले चुर भएर निस्कनेछ, पुरा सिङ हैन तिखारेर निस्कनेछ। अब चाहिँ म छुट्न पाएँ, अब म केही गर्छु भनेर रिसले आगो भएर श्वास फेर्दा पनि आगोको ज्वाला निस्कने जस्तो रिस लिएर बाहिर निस्किन्छ। किनभने 1000 वर्ष ऊ अत्तलकुण्डमा हैन बन्द भएर अत्तलकुण्डमा ऊ थुनिएर कैदमा भएर बस्नु उसलाई मिठो थिएन। उसले गर्दा रिसले चोरिएर निस्किन्छ, निस्केर अब येशू ख्रीष्टसँग युद्धको तयारी गर्छ। अनि अघिको पदमा भनेको चाहिँ त्यही नै हो है। उसले के गर्नेछ? देश देशका मानिसलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ है। अनि तिनीहरूलाई भेला गर्छ अनि असङ्ख्य एउटा समुद्रका बालुवा जत्तिकै उसले आफ्ना सेनाहरू तयार गर्नेछ। उसले फेरि मानिसलाई बहकाउन थाल्छ, उसले फकाउन थाल्छ हैन। विभिन्न आत्मा शक्तिहरू, आत्मिक शक्तिहरूलाई उसले फकाउँछ र आफ्नो पक्षमा ल्याउँछ अनि ठुलो आफ्नो सेना तयार गर्छ। फेरि त्यो शैतान दियाबलसले येशूसँग लडाइँ गर्नको लागि भयङ्कर तयारी गर्छ है। त्यो चाहिँ कहिले त भन्दाखेरि जब येशूले केही समयको लागि छोड्नुहुन्छ अनि निस्केर उसले येशू ख्रीष्टसँग युद्धको लागि के गर्छ? देश देशका मानिसले बहकाउँछ, आफ्नो पक्षमा लिन्छ। अनि त्यसपछि उसले मानिसकै रूपमा उसले काम गर्छ, उसले हतियारहरू बनाउँछ हैन, बम बारुदहरू बनाउँछ। अहिले हेर्नु त हैन, अमेरिका र इरानको बिचमा कति डरलाग्दो युद्ध भइरहेको छ। यो युद्ध त के हो र त्यति बेलाको युद्ध त अस्ति पनि मैले अलिकति भने हैन, एउटा हतियार एउटा बम खसाइदियो भने पृथ्वी खरानी हुने खालको हतियारहरू बनाउँछ। त्यस्तो डेन्जर, त्यस्तो भयङ्कर युद्धको तयारी गर्छ। देश देशका मानिसहरू बकाएर आफ्नो पक्षमा लिन्छ है। त्यसलाई आर्मागेदोनको युद्ध भनेर भन्छ। त्यहाँ अब भयङ्कर युद्ध हुन्छ। अब परमेश्वर अलरेडी आफू शक्तिमा नै हुनुहुन्छ सृष्टिको सुरुदेखि हैन, अनन्तदेखि अनन्तसम्म सधैँ परमेश्वर शक्तिशाली हो, महान हो। उहाँले त्यस्तो कुनै तयारी गर्नु नै पर्दैन। तर त्यो शक्तिशाली परमेश्वरसँग लड्नको लागि शैतानले चाहिँ तयारी गर्नेछ। मानिसहरूले बहकाएर आफ्नो ठुलो सेना तयार गर्छ, हतियारहरू तयार गर्छ। उसले विभिन्न त्यो सेनाले परिचालन गर्ने नियमहरू बनाउँछ हैन, कमान्डहरू हैन तयार गर्छ, कमान्डहरू तयार गर्छ, हतियारहरू तयार गर्छ। अनि अन्तिममा त्यहाँ के हुन्छ? युद्ध हुन्छ। 20:9-10 यसरी भनिएको छ, तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे। अब युद्ध गर्नको लागि उनीहरू अघि बढे। त्यो ख्रिस्ट विरोधी एन्टिक्राइस्ट जो शैतान दियाबलस हो, त्यसलाई छोडेको थियो, त्यसले तयारी गर्यो, अब युद्धको लागि अगाडि बढ्यो। कसलाई गर्यो त भन्दाखेरि अब सन्तहरूलाई, पृथ्वीभरि भएका सन्तहरू, फेरि त्यही नै हो, सन्तहरू भनेपछि परमेश्वरको आराधना गर्ने, विश्वास गर्ने विश्वासीहरूलाईबाट नै सुरु गर्छ।
मण्डलीहरूद्वारा नै आक्रमण गर्न सुरु गर्छ है। वरिपरि सन्तहरूको छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। त्यो युद्धको अन्तिमको कुरा यो भनेको चाहिँ है। तिनीहरूले बहकाउने त्यो दियाबलस आगो र गन्धको कुण्डमा फालियो, स्वर्गबाट आगो बर्सियो, तिनीहरू ध्वस्त पार्यो। छोटो शब्दमा मात्रै हो भनेको है। जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए, त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। यो चाहिँ छोटकरीमा बताएको। युद्ध हुन्छ, अन्तिममा स्वर्गबाट आगो बर्सिन्छ अथवा परमेश्वर आफै आउनुहुन्छ। त्यो आगो परमेश्वर आफै नै हो, आफै नै युद्ध लड्नुहुन्छ अनि सारा त्यो शैतानको सेनालाई ध्वस्त पार्नुहुन्छ, अतल कुण्डमा फालिदिनुहुन्छ। अब चाहिँ सदा सर्वदाको लागि, सधैँको लागि फालिनु। अघि चाहिँ 1000 वर्षको लागि फाल्नुभयो र बन्द गर्नुभयो, अब चाहिँ अनन्तताको लागि उहाँले फाल्नुहुन्छ है। यी यसरी यो आर्मागेदोनको युद्ध हुन्छ। अब यो आर्मागेदोनको युद्धमा के भनिन्छ त भन्दाखेरि परमेश्वर स्वयं आफै आउनुहुन्छ। अघि यो आगोको कुरा गरियो, त्यो सिम्बोलिक हो। परमेश्वर स्वयं आफै आउनुहुन्छ। अब अहिले चाहिँ येशू ख्रीष्ट पनि युद्ध लड्नुहुन्न र कुनै विश्वासीहरू मान्छेहरू पनि युद्ध लड्नु पर्दैन। परमेश्वर स्वयं आफै आउनुहुन्छ। त्यो आगोको कुरा गरेको चाहिँ त्यही नै हो। जब परमेश्वर यस संसारमा आउनुहुन्छ, ठुलो आगोको रूपमा देखिनेछ मानिसले हेर्दाखेरि। अनि जब परमेश्वर आउनुहुन्छ, यो पृथ्वी चाहिँ काम्नेछ, थर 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 काम्नेछ। अनि जब पृथ्वी काम्नेछ, हल्लिनेछ, अनि काम्दा काम्दै हल्लिँदा हल्लिँदै हल्लिँदा हल्लिँदै त्यो पृथ्वी चाहिँ बिलाएर जान्छ है। पृथ्वी बिलाएर जान्छ, हराएर जान्छ, सम्पूर्ण ब्रह्माण्डहरू पनि हराएर जान्छ। एउटा शून्यतामा परमेश्वर शैतान बीच के हुन्छ? युद्ध हुन्छ। शैतानको पनि शक्ति नै हुन्छ, किनभने म पहिलादेखि भन्ने गरेको तपाईँलाई याद छ होला, शैतान पनि शक्तिशाली हो है। हामीमा परमेश्वर हुनुहुन्न भने शैतानले हामीलाई सानो मुसाको बच्चा खेलाए जस्तो गर्छ, त्यति शक्तिशाली हो, हामीभन्दा शक्तिशाली शैतान। तर हामी जित्छौँ के कारणले? हामीमा परमेश्वर हुनुभएको कारणले मात्रै शैतानलाई हामी जित्छौँ। त्यसैले गर्दा शैतान शक्तिशाली छ, यो नबिर्सिनुहोस्। अनि शैतान शक्ति, उसमा पनि शक्ति भएको कारणले गर्दाखेरि ऊ अन्तरिक्ष खुला क्षेत्रमा आफ्ना सेनाहरूसँग युद्धको लागि तयार हुन्छ, घोडाहरू तयार गर्छ, बम बारुदहरू तयार गर्छ। परमेश्वर आउनुहुन्छ अनि खुला क्षेत्रमा शून्यतामा युद्ध हुन्छ, परमेश्वर र शैतानको बीचमा युद्ध हुन्छ। परमेश्वर आफै युद्ध लड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी मण्डलीहरू चाहिँ, विश्वासीहरू चाहिँ अघि पुरानो करारदेखि आएको महासङ्कष्टमा शिर काटिएकाहरू, मूर्तिलाई पूजा नगरेकाहरू, अनि यहाँ 1000 वर्षमा ख्रीष्टसँगै शासन गरेकाहरू चाहिँ फेरि ख्रीष्ट येशूसँग हामी सुरक्षित हुन्छौँ। त्यहाँ परमेश्वर स्वयं आफै आउनुहुन्छ, शैतान उताबाट आउनेछ, उसको सेनाहरू परमेश्वरसँग युद्ध हुनेछ। हामी मण्डलीहरू चाहिँ यहाँ येशू ख्रीष्टको साथमा सुरक्षित हुन्छौँ। हामी त्यो युद्धमा युद्ध लड्नु पनि पर्दैन, त्यहाँ हामी मर्नु पनि पर्दैन, हामीलाई कुनै डर हुँदैन। येशू ख्रीष्ट आफ्नो दुलहा राजाको छेउमा हामी के हुन्छौँ? सुरक्षित हुन्छौँ, ढुक्क हुन्छौँ, आरामसाथ बसिरहेका हुन्छौँ, सुरक्षित हुन्छौँ। तर परमेश्वर जब शैतानसँग लड्नुहुन्छ, अन्तमा परमेश्वर के हुन्छ? विजय हुन्छ। आमेन। अनि जब परमेश्वरको विजय हुन्छ, त्यो शैतानलाई सदाको लागि अघि पढेको पदमा जस्तै नै सदाको लागि अतल कुण्डमा फालिदिनुहुन्छ, हैन? अनि त्यसपछि के हुन्छ? यहाँ सेतो सिंहासनको कुरा गरेको छ। अब त्यसपछि चाहिँ बल्ल न्यायको कुरा आउँछ। सेतो सिंहासन भनेको व्हाइट जजमेन्ट भन्छ, हैन? सेतो सिंहासनको न्याय, अनि त्यहाँ चाहिँ न्याय हुन्छ। अनि धर्मीहरूको लागि नयाँ स्वर्ग नयाँ पृथ्वी हुनेछ, पापीहरूको लागि चाहिँ अतल कुण्डमा फालिनेछ। यहाँ हामी केही पदहरू पनि हेरौँ। यहाँ पुरानो करारको समयदेखिको मानिसहरू सबै आत्माहरू उहाँमा विश्वास गर्ने आत्माहरू आउनेछ, न्यायको लागि तयार हुनेछ। अनि पुरानो करारदेखि अहिलेसम्मको सबै आत्माहरू न्यायको लागि आउनेछन् सबैजना। यहाँ अन्तको दिनमा न्यायमा चाहिँ सबै नै हाजिर हुनुपर्छ, सबै नै आउनुपर्छ, कोही पनि उम्किँदैन, न्यायबाट कोही पनि उम्किँदैन। तर न्याय फरक छ है। अब यो न्याय चाहिँ एउटा पापीहरूको निम्ति गरिने न्याय हुन्छ, अनि एउटा चाहिँ धर्मीहरूको लागि गरिने न्याय हुन्छ।
अब यो थियोलोजिकल भाषामा चाहिँ धर्मीहरूको लागि गरिने न्यायलाई बिमा जजमेन्ट भन्ने टर्म्स चलाउँछ। हाम्रो क्रिस्चियनहरूको लागि, मण्डलीको लागि चाहिँ बिमा जजमेन्ट हुन्छ, तर के भन्छ पापीहरूको लागि चाहिँ व्हाइट जजमेन्ट होइन। उसले के के गलत गर्यो त्यो अनुसार उसलाई दण्डको लागि। इसाईहरूलाई, विश्वास गर्नेहरूलाई चाहिँ इनामको लागि न्याय गरिन्छ, तर पापीहरूलाई चाहिँ, उहाँमा विश्वास नगर्नेहरूलाई चाहिँ दण्डको लागि न्याय हुन्छ त्यहाँ है। हामी चाहिँ ख्रिस्टको निम्ति कति दुःख भोग्यौँ, ख्रिस्टको निम्ति हामी कति आँसु बगायौँ, ख्रिस्टको निम्ति हामी कति कष्ट भोग्यौँ, ख्रिस्टको निम्ति हामी कति होइन सङ्घर्ष गर्यौँ, त्यो अनुसार इनाम दिनको लागि न्याय हुन्छ, दण्डको लागि होइन, अथवा नरकमा फालिनको लागि होइन, इनाम दिनको लागि। परमेश्वरको निम्ति शिर काटिनेहरूको लागि त्यति नै ठुलो इनाम छ, त्यति नै ठुलो इनाम छ। ख्रिस्टको निम्ति होइन दिनरात रुएर जीवन जिउनेहरू, ख्रिस्टको निम्ति होइन कष्ट सतावट भोग्नेहरूलाई त्यही अनुसारको होइन इनाम छ। तर विश्वास त गर्ने, तर हात बाँधेर बस्ने होइन, एउटा नि आत्मा नजित्ने, एकजनालाई पनि सुसमाचार नसुनाउने। स्वर्गभित्र त पस्न त पाउँछ, तर खाली हात। तपाईँले विचार गर्नुहोस् त, तपाईँ स्वर्गभित्र पस्ने बेलामा अरू मानिसहरू चाहिँ दुवै हातमा लड्डु भने चाहिँ यता पनि उपहार यता पनि उपहार होइन बोकेर, पुरा उपहार बोकेर स्वर्गभित्र पस्छन्। तपाईँ चाहिँ खाली हात लुरुक्कै परेर होइन पछाडि कुनामा लुकेर बस्नु पऱ्यो भने के होला? यति सानो त्यो नाश भएर जाने सानो उपहार नपुग्दाखेरि त कति खल्लो। त्यति बेला त्यति ठुलो अनन्तसम्म कहिले नाश भएर नजाने त्यति ठुलो उपहार केही पनि नपाउँदाखेरि झन् कति खल्लो लाग्छ होला, कति रुनु मन लाग्छ होला। त्यस कारणले मैले भने चाहिँ यदि तपाईँ त्यति बेला अन्तको दिनमा त्यो न्यायको बेलामा दुवै हातमा लड्डु भने चाहिँ टन्नै होइन यताबाट पनि आइराखेको छ, ओ फलाना, यता पनि ताली बजाएको छ, यति धेरै एक अङ्गालो उपहार लिएर स्वर्गभित्र पस्नु होइन, सबैले हेरे हुन्थ्यो भन्दै सबैले देखे हुन्थ्यो भन्दै पस्नु कति रमाइलो होला। यो सत्य हो होइन। इनामको लागि न्याय हुन्छ हामी विश्वासीहरूलाई। त्यसको लागि चाहिँ आज नै ख्रिस्टको निम्ति दुःख गर्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। त्यति बेला त्यो अविनाशी एउटा इनामहरूको लागि, पुरस्कारको निम्ति, अविनाशी ती मुकुटहरूको निम्ति आज नै हामीले ख्रिस्टको निम्ति दुःख उठाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ। खालि सजिलो, खालि सहज, आफूलाई जे कम्फोर्ट हुन्छ त्यो मात्रै गरेर चाहिँ होला। तपाईँ विश्वास गर्नुभएको कारण, एउटा बाटो चिन्नु भएको छ, येशू ख्रिस्ट नै बाटो हुनुहुन्छ, त्यो कारण तपाईँ स्वर्गभित्र प्रवेश त गर्नुहोला। तर अघि भने चाहिँ लुरुक्कै खाली हात होइन, लुकेर कुनाभित्र कसैले देख्छ कि भन्दै होइन लुकेर बस्नु कति नरमाइलो होला। म उत्साह दिन चाहन्छु, यदि तपाईँ परमेश्वरमा धेरैवटा जीवनका इनामहरू प्राप्त गर्न चाहनुहुन्छ भने ख्रिस्टको निम्ति तपाईँ दुःख कष्ट सहन तयार हुनुपर्छ। जानी जानी तपाईँले दुःखै गर्नुपर्छ भन्ने त छैन, तर तपाईँ आयो भने तपाईँ तयार हुनुपर्छ। दुःख कष्ट आउँदाखेरि, सतावट आउँदाखेरि ख्रिस्टलाई छोड्नेहरू त झन् त्यति बेला तलै जान्छ। तर त्यस्तोलाई सहेर पनि, त्यस्तो दुःख कष्ट उठाएर पनि निरन्तर विश्वासमा रहने, उहाँको निम्ति आँसु बगाउने, उहाँको निम्ति मर्न तयार हुनेहरू चाहिँ धेरै इनामको साथ स्वर्गभित्र प्रवेश गर्नेछन्। आमेन। ल, यसरी विश्वासीहरूको लागि चाहिँ इनामको लागि न्याय हुन्छ, तर अविश्वासीहरू अथवा ब्याकस्लाइड भएकाहरू, ख्रिस्टलाई त्यागेकाहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, लोभीहरू, चोरी गर्नेहरू, ती सबैको इन्साफ चाहिँ यहाँ हुन्छ। अनन्तसम्मको कहाँ हुन्छ? एउटा अत्तल कुण्डमा फालिन्छ। अनि त्यहाँ भनिन्छ, त्यहाँ होइन अहिले पद पनि आउँछ, त्यहाँ जीवनको पुस्तक खोलिन्छ, त्यहाँ कसको नाम छ, अनि त्यहाँ उसले संसारमा बस्दा के के गर्यो त्यो सबै त्यहाँ देखाइन्छ। अझ कतिले भन्छन् होइन, फिल्म जस्तो देखाइन्छ जलजल्ती। तपाईँ संसारमा बस्दाखेरि के के गर्नुभयो, तपाईँको जन्मेदेखि, जन्मभन्दा अगाडिको कुरादेखि तपाईँ मृत्युसम्मको, मृत्युपछिको कुरा सबै फिल्ममा जस्तै देखाइन्छ। जलजली हेर्दाखेरि अनि के के गर्यो संसारमा सबै देखिन्छ, रेकर्डेड छ, रेकर्डेड फिल्म जस्तो सबै देखाइन्छ, त्यो अनुसार न्याय हुन्छ। परमेश्वरले त त्यो फिल्म हेरिराख्नु पर्दैन, उहाँलाई सबै थाहा छ हामीले कसरी जीवन जियौँ, के गर्यौँ होइन, कति झुट बोल्यौँ, कति झगडा गऱ्यौँ, कति के के गऱ्यौँ, कति नराम्रो काम गऱ्यौँ, सबै जल्ती देखिन्छ। त्यो अनुसार हाम्रो न्याय हुन्छ, पुरस्कार दिइन्छ। ख्रीष्टको निम्ति धेरै दुःख कष्ट सहनेहरू होइन, सुसमाचार सुनाउँदाखेरि पहिरोमा परेकाहरू घटनाहरू छ होइन, सुसमाचार सुनाउँदा जाँदाखेरि सतावटमा परेकाहरू। तपाईँले कहिले त्यस्तो भएको छ? कहिले त्यस्तो ख्रीष्टको निम्ति सतावट पाउनु भएको छ? पैसाको लेनदेनमा झगडा हुँदाखेरि चाहिँ त्यो चाहिँ ख्रीष्टको निम्ति भनिँदैन है। तपाईँले आफ्नो बिजनेसमा, आफ्नो व्यापारमा, आफ्नो लेनदेनमा कसैसँग झगडा भयो भने चाहिँ यसले मलाई ख्रीष्टको निम्ति सतायो, त्यो हुँदैन। ख्रीष्टको निम्ति सताइनु चाहिँ फरक हो। हामी को को थियौँ एकचोटि, मैले ठ्याक्कै चाहिँ बिर्सेँ होइन, कहिले एक दुई ठाउँ मैले भन्ने मौका पाएको छु। ढुङ्गाले हानिएका छौँ हामी पनि एकचोटि है, ख्रीष्टको निम्ति त्यो हो। हामी तल भर्खर मण्डली सुरु गर्दाखेरि हामी कम्तीमा महिनामा एकचोटि नत्र भने दुईचोटि हामी सुसमाचार गर्थ्यौँ है। सुरु सुरु हामी मण्डली स्थापनामा हामी यो टोल टोल घर घर जान्थ्यौँ होइन, पारी जान्थ्यौँ, रामकोट जान्थ्यौँ, उता सीता पाइलातिर जान्थ्यौँ होइन, यता चितलाङ, यो सबै डुल्याएको छौँ, घर घर नै डुल्याएको छौँ हामीले है। हामी जान्थ्यौँ सुसमाचारमा हरेक हप्ता। अनि त्यही क्रममा पनिना आएपछि हो कि अगाडि हो, म त ठ्याक्कै बिर्सेँ मिति चाहिँ होइन, रामकोट भन्ने डाँडामा एउटा परिवार थियो। अब बाइबलले हामीलाई सुसमाचार सिकाएको चाहिँ के भन्दा शान्तिको मानिस, म्यान अफ पिस पत्ता लगाउनु भनेर एउटा ट्रेनिङ पनि छ क्या, एउटा कसरी सुसमाचार अप्रोच गर्ने भन्ने। अनि तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यहाँ एउटा म्यान अफ पिसलाई तपाईँले पत्ता लगाउनु, शान्तिको मानिसलाई, जसले तपाईँलाई एकदमै हृदयदेखि स्वागत गर्छ, अनि त्यसलाई जोड दिनुहोस्, त्यस कहाँ जानुहोस् होइन, कहिलेकाहीँ गएर बातचित गर्नुहोस्, कहिले उसलाई सघाउनुहोस् होइन, उसँग एकदम नजिक हुनुहोस्, अनि त्यहीबाट नै त्यो ठाउँमा सुसमाचार गर्नुहोस् भन्ने येशूले सिकाउनु भएको कुरा। त्यही अनुसार हामीले रामकोट यो सीतापाइलादेखि माथि होइन, यताबाट यो दहचौक माथि डाँडाबाट उता त्यो पल्लो गाउँलाई टार्गेट गरेर त्यो एउटा म्यान अफ पिसको लागि त्यो डाँडामा एउटा बुढा बुढी दुईजना मान्छे, बुढो चाहिँ रिटायर आर्मी, खै अहिले छ कि छैन, फेरि जाने मौका भएन। अनि उनीहरूलाई पत्ता लगाएर हामी जान्थ्यौँ, उकालो हिँड्दै हिँडेर हिँडेर मात्रै जान्थ्यौँ है, उकालै उकालो जान्थ्यौँ, अनि ठ्याक्कै त्यहाँ पुग्थ्यौँ होइन, उकालो डाँडामाथि। अहिलेको त्यो होटलहरू भएको उतापट्टि हो, अलिकति ऊ हेमलाङ्का भन्छ हाम्रो थुलुङमा होइन, डाँडा पारिपट्टि। अनि त्यहाँ हामीलाई मही दिन्थ्यो होइन, कहिलेकाहीँ दुध दिन्थ्यो, कहिलेकाहीँ चिया पकाइदिन्थ्यो, कहिलेकाहीँ मकै भुटेर दिन्थ्यो, खान्थ्यौँ, बातचित गर्थ्यौँ होइन, एकदमै नजिक भयो होइन। अनि अन्तिममा उसले ग्रहण गर्ने भन्यो, अनि ग्रहण गर्ने भनेर बुढाबुढीलाई ग्रहण गरायो। उसको छोराहरू ठुलो ठुलो थिए, कोही विदेश थिए, कोही कता कता पो भन्थ्यो होइन, आर्मी नै अरे छोराहरू पनि। त्यो कारण छोराहरू चाहिँ कहिले पनि भेटिएन। एउटा बुहारी थियो अनि एउटा नाति थियो। अनि बुढाबुढीले चाहिँ विश्वास गर्ने भने हामी धेरैचोटि सिकायौँ, बतायौँ, अनि विश्वास गर्छौँ भन्यो, ग्रहण गरायौँ। अनि अरू बुहारी चाहिँ अहिले नगर्ने, श्रीमान टाढा हुनुहुन्छ, उहाँ आएपछि सल्लाह गरेर गर्ने भन्यो। नातिलाई चाहिँ गराउनु भन्यो। उसको नाति सानो 8-9 वर्षको थियो। नाति बाजे बोजूलाई मैले नै प्रार्थना गरेर ग्रहण गरायौँ। 2010-12तिर समथिङ त्यतैतिरको कुरा हो। अनि एकदमै खुसी भयो होइन, त्यहाँ समय बितायौँ, हामीले गरेको मेहनत परिश्रम, हामीले गरेको दुःख एकदमै खुसी लाग्यो, एउटा आत्मा एउटा परिवार बाँच्यो भनेर। अनि ग्रहण गरायौँ। अनि त्यसको 4-5 दिनपछि फेरि फलोअपको लागि जाँदाखेरि त त्यति बेला चाहिँ मलाई याद छ, एउटा सनिता, अनि तल के अरे सञ्जीव, अनि तल श्याम, अनि हिजो अस्ति यहाँ एउटा दिदीले कुरा गर्दै थियो मनमाया भन्ने, मलाई याद छ, उनीहरू अहिले यहाँ छैन है, चितवनतिरकै हो, मनमा यतै छ अरे। अस्ति यहाँ एउटा दिदीले कुरा गर्दै उसले चिन्दो रहेछ, यहाँ के अरे त्यो भाइ अस्ति उता जाने यो सिद्धान्तको आमाले चिन्दो रहेछ। अनि उसँग एकछिन गफ गर्ने मौका भयो, उसले भन्दै थियो मनमाया पनि पहिला यहीँ रहेछ नि त तपाईँहरूसँगै भन्थ्यो, अहिले उता बाहुतली चोकतिर छ, कुन चर्चमा जान्छ भन्दै थियो।
अनि उनीहरू जस 4-5 जना कतिजना थियो, उसको घर यस्तो डाँडामाथि तल पाखाबाट यसरी जानुपर्ने। अनि हामी त 4-5 दिन अगाडि ग्रहण गराएको, अनि फेरि गएर सङ्गति दिनु पऱ्यो भनेको, अनि त्यतै त्यतै सुसमाचार पनि फेरि गर्नु पऱ्यो भनेर गएको। एउटा कुकुर थियो, कुकुर भुक्न थाल्यो तल हामी आएको देखेर। अनि कुकुर आऊ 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 गर्न थालेपछि त्यो बुढो घरभित्रबाट निस्क्यो। अनि उसको श्रीमती चाहिँ अलिकति परतिर फेरि साग यति राम्रो भैँसी बाँधेको छेउमा रोपेको साग यत्रो यत्रो लह लहाउँदो सागबारीमा साग गोड्दै रहेछ। अनि त्यो एक्कासी बुढो त घरभित्रबाट निस्केर के भन्यो, उसको आँगनमा गरेर ढुङ्गा टिप्दै, ए कान्छी यिनीहरूले ढुङ्गाले हानु भन्छ है, ढुङ्गा फाल्छ, हामी लाग्ने गरी त होइन, हामी यतापट्टि छौँ, यता हान्छ उता हान्छ, हामीले तर्साउनको लागि तिमीहरू मेरो घरमा नटेक भन्दै ढुङ्गा हान्दै गर्छ। हामी त छक्क, ए बुवा के भयो यहाँ, के भयो होइन, तिमीहरूले के गरेर गयो अस्ति हामीलाई, तिमीहरूले हामीलाई यहाँ प्रार्थना गरेर गएपछि हामीलाई यहाँ कति दुःख भयो, हामीले सपनामा दुःख भयो, हाम्रो देवदेवता बिग्रियो, यहाँ के के भयो के के भयो, यहाँ खबरदार आउलास होइन, नरिसाउनु केही पनि हुँदैन, हामी आउँछौँ अनि सल्लाह गरौँला भनेर म अगाडि बढेको, यहाँ आइज त भन्दै मुख छोड्दै ढुङ्गा हानेको छ गर्छ। अनि के गर्ने गर्ने, तलतिर उसको श्रीमती छ, ए कान्छी भन्छ है, कान्छी यिनीहरूले ढुङ्गाले हानेर टाउको फुटाइदियो, हाँ उसको कान्छी छ, अन त्यत्रो साह्रो त नगर्नु लु, होस् होस् तपाईँहरू जानु, उहाँले के गर्नु भन्दै उसको श्रीमती कराउँछ के के भन्नु। अनि अन्तिममा केही सिप चलेन। अनि मैले के भने भने, ए बुवा तपाईँ धेर मूर्ख नबन्नुहोस्, तपाईँको घरमा ठिक छ नआउला, तपाईँलाई मन परेन भने हामी आउँदैनौँ, तर यो बाटो बाटो हिँड्न पाउनुपर्छ भनेर उसको त्यो घर मुनिबाट तेर्सो बाटो उता पल्लो गाउँ जाने बाटो थियो। अनि त्यसपछि बाटो हिँड्नको लागि चाहिँ रोकेन। अनि हामी उता गयौँ, के भयो भनेर अलिक नजिक गयौँ, के भयो त भन्नुहोस् न त समस्या भनेको, खुरुखुरु जान्छस् भने जान्छस्, नत्र ढुङ्गाले भन्छ फेरि है। अनि त्यस्तो पनि घटना छ। अनि हामी पल्लो गाउँ गयौँ होइन। अनि पछि एकचोटि त्यहाँ गएको, त्यहाँ कोही पनि थिएन होइन। अब अहिलेसम्म त निकै वृद्धै थिए, छन् कि छैनन् हो मलाई थाहा छैन। पछि धेरै पछि 2-3 महिनापछि एकचोटि कोसिस गरेको, कोही पनि भेटिएन त्यहाँ मान्छे। अनि त्यस्तो पनि घटना छ है। मैले भनेको चाहिँ एउटा उदाहरण हो, ख्रिस्टको निम्ति सताइनु भनेको चाहिँ त्यो हो। म 3 चोटि त्यस्तो परेको छु अहिलेसम्म है। तपाईँहरूको कति अनुभव छ। एकचोटि बाइबल कलेजमा हुँदाखेरि नै हो, खुकुरीले काट्छु भनेर, त्यहाँ चाहिँ फेरि अलिकति जवान पनि थियो, झन् झन् झगडा पनि गरियो, तर उसले हामीलाई होइन एक प्रकारले खुकुरीले काट्छु के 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 गर्छु भनेर उसले धम्की चाहिँ दिएको थियो होइन। त्यो छ एउटा अनुभव। अनि अर्को छोटकरीमा अर्को चाहिँ सोलुमा हो होइन। अनि म गएँ यहाँबाट, शुक्रबार गएँ, शनिबार हामी सङ्गति गऱ्यौँ। अनि शनिबार सङ्गति गरेर त्यो उनीहरूले भाँडेको विश्वासीहरूकोमा म शनिबारै सङ्गतिपछि त्यहाँ गएको थिएँ, किनभने उनीहरू सङ्गति आएनन् होइन। म जाँदै थिएँ, परतिर डाँडामा पुग्दाखेरि सम्भाइलाई थाहा छ हाम्रो घर परतिर डाँडा पल्लो गाउँको होइन विश्वासीहरू। अनि ठ्याक्कै डाँडामा पुग्दाखेरि यताबाट हाम्रो प्रदीपले फोन गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने, तपाईँ त्यतै हुनुहुन्छ भन्नुभयो। त्यतै छु, यतै छु, गाउँमै छु। म त कस्तो कुरा सुन्दैछु, तपाईँ होसियार बस्नुपर्ने भयो भन्नुभयो। अनि के भयो भनेको, तपाईँ के त्यो फलाना फलानासँग भेट्ने कुरा गर्नुभएको हो भन्नु। अँ भेट्ने कुरा छ। म चाहिँ फेरि शनिबार उनीहरूलाई भेट्छु, अनि शनिबार बेलुकातिरै माथि उसकोमा जान्छु, त्यहाँ बसेर यता काठमाडौँ आउने बाटो त्यता त्यतै हो फेरि तिङला भन्ने ठाउँ, अनि माथिबाट नै आइतबार बिहानै यता काठमाडौँ आउँछु भनेर प्लान गरिराखेको थिएँ। अनि त्यसो भन्यो। अनि के भयो भन्दाखेरि त त्यो बालकुमारहरूले तपाईँले कुट्ने योजना गर्दैछन् रे भनेर भन्यो। कसरी चाल पाउनुभयो भन्दाखेरि यता गाउँमा उहाँको बुवा हुनुहुन्थ्यो, बुवाहरूबाट कताबाट सुन्नुभएछ, बुवाले उहाँलाई गर्नुभएछ, उहाँले मलाई त्यसरी कल गर्नुभयो। अनि त्यसपछि म के गर्ने गर्ने, अहिले फेरि त्यो आफ्नै गाउँमा भएको उनीहरूले भाँडेका विश्वासीलाई भेट्न जाँदैछु, अनि के गर्ने गर्ने, त्यहाँ ठ्याक्कै डाँडा पुगेपछि त्यो फोन आयो, सकेसम्म तिनीहरूलाई भेट्न नजानुहोस्, त्यहाँ केही जोखिम हुनसक्छ, केही परीक्षाहरू आउन सक्छ, तपाईँ जोगिनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि ए ल हुन्छ नि त भने फोन राखेँ। एकछिन विचार गरेँ, प्रार्थना गरेँ, के गरौँ गरौँ भयो। मलाई कुट्ने गरेको त माथि तिङलामा हो, योजना गरेको रहेछन्, तर त्यहाँ हाम्रो छिमेकी होइन परतिर चिउरी खर्को विश्वासीलाई भेट्न म जाँदैछु, के गरौँ गरौँ भयो, जाउँ कि नजाउँ भयो जस्तो भयो, बा ती नै पो ढुकिबसेका छन् कि जस्तो पनि लाग्यो। तर म यसो प्रार्थना गरेँ, जसुकै होस् यहाँकाहरूले चाहिँ भेट्छु, अब माथि तिङला चाहिँ म जाँदिनँ।
त्यहाँ चाहिँ कुट्ने योजना गरेको रहेछन् भन्ने म कन्फर्म भयो। अनि त्यसपछि म परतिर चाहिँ गएँ अनि नभन्दै गएँ, त्यहाँको विश्वासलाई भेटाएँ। त्यहाँ चाहिँ केही पनि भएन। मण्डली नछोड्नु भनेर के के उत्साहहरू दिएँ। अनि बेलुका सङ्गति गरेर म फर्केँ। अनि माथि अर्को ठाउँ चाहिँ म गइनँ। अनि भोलि बिहानै म यता काठमाडौँ आइतबार फर्केर आएँ। र मैले भनेको चाहिँ के हो त भन्दाखेरि मेरो व्यक्तिगत अनुभव चाहिँ होइन, त्यो चाहिँ ख्रिस्टको खातिर एउटा सतावट, ख्रिस्टको खातिर एउटा विरोध होइन, यस प्रकारको। अनि कहिलेकाहीँ मैले के पनि भन्नु छु भने हामी पहिला विश्वास गर्दाखेरि गाउँमा एक प्रकारले भूमिगत विश्वासी पनि हो है, यो चाहिँ निकै ठुलो शब्द हो। कहिलेकाहीँ विदेशीहरूलाई मैले त्यसरी बोल्दाखेरि छक्कै पर्छन् होइन, अन्डरग्राउन्ड क्रिस्चियन भनेपछि त्यो त कति ऊ हो, नभन्दै हो पनि होइन। हामी क्रिस्चियन भएको लगभग 2-3 वर्षसम्म गाउँमा कसैले पनि थाहा दिएका थिएन। यहाँ दिपेन दाई पनि हुनुहुन्छ होइन, कसैले पनि थाहा थिएन। अलिक पछि पछि चाहिँ चाल भयो होइन, हाम्रो बुवा आमालाई पनि थाहा थिएन। हामी लुकी लुकी सङ्गति जान्थ्यौँ। अनि त्यो प्रकारको एउटा सतावट, यदि त्यो भएको भए अब गाउँबाट के हुन्थ्यो थाहा छैन। पहिलो कुरा त बुवाले नै पनि, हाम्रो बुवा पनि रिसा हो पहिला जवानमा होइन, यता दाईहरूले प्रेम दाईले पहिला विश्वास गर्दाखेरि त उहाँ कस्तो गर्नुभएको थियो मलाई आँखैमा छ। पहिलो कुरा त बुवाले नै पनि के गर्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो, घरबाटै निकाल्नुहुन्थ्यो, त्यस्तो सम्भावना थियो होइन। भने अरू गाउँकोले थाहा पायो भने झन् के हुन्थ्यो, गाउँबाट निकाल्थ्यो होला। त्यसैले लगभग 2-3 वर्ष चाहिँ हामी भूमिगत जस्तै नै हो। हामी ग्रहण गऱ्यौँ, ग्रहण गरेको 2-3 वर्ष कसैलाई थाहा नदिएको हो, तर हामी लुकी लुकी हामी सङ्गति जान्थ्यौँ, कहिलेकाहीँ ढाँटेर जान्थ्यौँ होइन, त्यस्तो पनि हो। अनि त्यो चाहिँ मैले भनेको चाहिँ के हो त भन्दा एउटा ख्रिस्टको खातिर हो, एउटा आफ्नो विश्वासको खातिर हो। सायद तपाईँहरूलाई मौका दियो भने तपाईँहरूको पनि आफ्नो आफ्नो अनुभव होला होइन। संसारमा थुप्रै नै मानिसहरूको अनुभव छ ख्रिस्टको निम्ति ठुलो ठुलो सतावट, ठुलो ठुलो दुःखहरू, ठुलो ठुलो कष्टहरू होइन उठाएको। अहिलेसम्म पनि जीवित मानिसहरू थुप्रै नै छन्। तर अब यो नयाँ पुस्तामा चाहिँ धेरै कम भयो, सतावटहरू धेरै कम भएको छ। सतावट कम भएको कारणले गर्दाखेरि विश्वास पनि सेलाएर जाँदैछ। जति सतावट हुन्छ त्यति हामी विश्वासमा बलियो हुने एउटा अर्को एउटा नियम छ हामी विश्वासीमा चाहिँ, बाइबलीय एउटा सत्यता चाहिँ। र मैले भनेको चाहिँ खालि के हो त भन्दाखेरि यहाँ ख्रिस्टको निम्ति सताइएकाहरू, ख्रिस्टको निम्ति दुःख कष्ट भोगेकाहरू, ख्रिस्टको निम्ति आँसु बगाएकाहरू, ख्रिस्टको निम्ति मरेकाहरूलाई एउटा इनामको लागि के हुन्छ, न्याय हुन्छ। तर पापीहरू, ख्रिस्टलाई नचिन्नेहरूको लागि चाहिँ दण्डको लागि न्याय हुन्छ, उनीहरूलाई अनन्तको लागि नरकुण्डमा फालिन्छ। अनि अघि मैले भने चाहिँ होइन, यो युद्धपछि त्यो न्याय हुन्छ, न्यायपछि अब त्यहाँ नयाँ स्वर्ग नयाँ पृथ्वी हुन्छ। अनि त्यो नयाँ स्वर्गमा अनन्तको लागि हामी विश्वास गर्नेहरू चाहिँ हामी त्यहाँ प्रवेश गर्छौँ है। त्यो कुरा चाहिँ यहाँ तल हामी पढ्दै जाउँ। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए। अघि मैले भने होइन, परमेश्वर जब युद्धको लागि आउनुहुन्छ पृथ्वीहरू सबै भागेर जान्छ, बिलाएर जान्छ, नष्ट भएर जान्छ। कहाँ जान्छ? जान्छ, त्यो अलप हुन्छ, हराएर जान्छ। तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुराहरू मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो होइन, मृतकहरूको पनि के भयो, इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिहाले हैन। तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो। संसारमा हुँदाखेरिको आफ्नो काम अनुसार इन्साफ भयो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए अनि अग्निकुण्ड दोस्रो मृत्यु हो, त्यो दोस्रो मृत्युको लागि फालियो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्निकुण्डमा फालियो हैन। जीवनको पुस्तकमा नभेटिएको, विश्वास नगर्नेहरू चाहिँ अतल कुण्डमा फालियो। त्यो देख्यो, त्यो दर्शन, भविष्यमा हुने दर्शन, त्यसैले उनले भनेका छन् हैन। मर्कुसमा पनि यसरी भनेको छ, नरकमा त न किरा मर्दछ न आगो नै निभ्दछ हैन। त्यो नरकमा जहाँ अतल कुण्डमा फालिन्छ त्यहाँ अस्ति पनि मैले भने किराहरू पनि हुन्छन् हैन, सर्पहरू हुन्छन्, डस्नेहरू, डरलाग्दा पशुहरू हुन्छन्, त्यसले चाहिँ एकदमै दुःख दिइराखेको हुन्छ। आगो पनि कहिल्यै पनि निभ्दैन हैन, त्यस्तो ठाउँमा फालिन्छ अतल कुण्ड भनेको चाहिँ। अनि यशैया 66:24 अनुसार, अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बागी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्, तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निभ्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन् हैन। पुरा जिउभरि किरै किरा आउनेछ, टोक्नेछ, डस्नेछ हैन, चिलाउनेछ, मर्न पाए हुन्थ्यो भन्छ, तर मर्दैन। त्यो अनन्तसम्म एकदमै घृणित व्यक्तिको रूपमा अतल कुण्डमा फालिनेछ। तर विश्वासीहरू चाहिँ है, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल र खराब प्रतिफल पाउनेछ। किनभने रोमी अनुसार, किनभने हामी सबै परमेश्वरको न्याय आसनमा खडा हुनेछौँ। हामी विश्वासीहरू पनि त्यहाँ खडा हुनेछौँ। प्रत्येक मानिसको काम प्रकट हुनेछ। अघि मैले भने नि, त्यहाँ फिल्म जस्तो देखाइन्छ, जल जल्ती संसारमा हुँदाखेरि खाएको पिएको होइन, बिहा गरेको होइन, सबै न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमा माथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। अब होइन, विश्वासीहरूले चाहिँ इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्छ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। अब अघि मैले भनेको छु, विश्वासीहरू अब बाँच्नु त बाँच्ने त, स्वर्ग त पस्नेछ, अनन्त जीवन त प्राप्त गर्नेछ, अतल कुण्डमा फालिँदैन, तर इनामहरू चाहिँ पाउँदैन, खाली हात हुनेछ है। किनकि उहाँले हरेक मानिसलाई उहाँको काम अनुसार दिनुहुनेछ। त्यहाँ न्याय हुँदाखेरि विश्वासीहरूलाई दिनुहुन्छ। अब विश्वासीहरू चाहिँ अघि भनियो होइन, अविश्वासी त ल फालिन्छ, किराहरू हुनेछ, डस्नेछ, टोक्नेछ, आगोमा जल्नेछ, त्यो दोस्रो मृत्यु। तर विश्वासीलाई पनि न्याय हुन्छ, कसैलाई इनाम दिन्छ, कसै चाहिँ खाली हात हुन्छ। यहाँ पनि त्यही नै भनेको छ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। ल, यसरी यी पदहरूले भनेअनुसार नै यो घटना हुनेछ है। अनि न्यायपछि अन्तिममा त्यहाँ नयाँ स्वर्ग र नयाँ पृथ्वी हुनेछ, त्यहाँ अनन्तसम्म हामी बास गर्नेछौँ। तर पापीहरूको आत्मा शैतान दियाबलस चाहिँ अनन्तको लागि अत्तल कुण्डमा फालिन्छ, त्यहाँ बन्द हुनेछ, त्यहाँ माथि आउन पनि सक्दैनन् त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा। पहिला अहिलेको पृथ्वीमा जस्तै नै उनीहरूले आएर मानिसलाई दुःख दिन्छौँ, मानिसलाई मागेर खान्छौँ भन्दा पनि हुँदैन। उनीहरू अत्तल कुण्डमा त्यहाँबाट बाहिर निस्कनै सक्दैन अनन्तसम्म, आगोको भड्डीभित्र उनीहरू बस्नुपर्छ। तर विश्वास गर्ने आत्माहरू चाहिँ, ख्रीष्ट येशूलाई चिन्ने आत्मा चाहिँ अनन्तसम्म त्यो नयाँ स्वर्ग नयाँ पृथ्वीमा बास गर्नेछ है। तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु कहिल्यै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। त्यो नयाँ स्वर्ग नयाँ पृथ्वीमा जब हामी प्रवेश गर्छौँ, पहिलाका दुःख कष्टहरू सबै बिर्सिन्छौँ, हामी नयाँ हुन्छौँ। परमेश्वरले हाम्रो आँसु पूर्ण रूपमा पुछिदिनुहुनेछ र फेरि कहिले रुनु पर्दैन भनेको होइन, पूर्ण रूपमा पुछिदिनुहुन्छ भनेको चाहिँ फेरि कहिले पनि रुनु पर्दैन, किनकि पहिलेका कुराहरू चाहिँ सबै बितिसकेका छन्। आमेन। सिंहासनमा विराजमान हुनुहुनेले मलाई भन्नुभयो, हेर, म सबै कुरा नयाँ तुल्याउँछु। उहाँले यसो पनि भन्नुभयो, यो लेख, यी कुरा भरपर्दा र सत्य छन्। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा चाहिँ आगो र गन्धकमा दन्किने कुण्डमा फालिनेछ, हुनेछ। यो दोस्रो मृत्यु अघि पनि हामी पढ्यौँ है। विश्वासीहरूको के हुनेछ, अविश्वासीहरूको हालत के हुन्छ, यसरी यहाँ बताइएको छ। त्यो सहर वर्गाकार थियो, अब त्यो स्वर्गको कुरा गरिएको है। अनि त्यो पर्खाल बिल्लौरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो। मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यसको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान र थुमा नै हुनुहुन्छ। त्यति बेला कुनै छुट्टै मन्दिर मण्डली चाहिँदैन।
परमेश्वर उहाँ नै हाम्रो मन्दिर हुनुहुन्छ है। त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन। अहिलेको जस्तो सूर्य चन्द्रमा यी बत्तीहरू चाहिँदैन, परमेश्वर उहाँ नै ज्योति हुनुहुन्छ है। किनभने यहाँ किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो। त्यहाँको बत्ती चाहिँ थुमा आफै हुनुहुन्छ। त्यहाँकै उज्यालोमा जाति जातिहरू हिन्डुल गर्नेछन्। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन् र त्यहाँ रात नै हुने छैन। तिनीहरूले जाति जातिहरूका वैभव र सम्मान त्यसभित्र ल्याउनेछन्। तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुटो बोल्ने कुनै किसिमको पनि त्यसभित्र पस्ने छैन। सबै धर्मी धर्मी असल असल मानिसहरूको मात्रै उपस्थिति हुनेछ। तब तिनले मलाई स्फटिक जस्तै चम्किलो जीवनका पानीको नदी देखाए, हैन। त्यहाँ नदी पनि देखे यूहन्नाले। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचमा बगिरहेको थियो। त्यस नदीका किनारामा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यो जीवनको रुखको फल खान पाइन्छ भन्ने सुन्नुभएको थियो होला, होइन? जीवनको रुख हुनेछ, होइन? अनि त्यसका पात चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिले शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछ। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ, हैन? अघि 666 को नम्बर होइन, अब येशूको नाउँ हरेकको निधारमा हुन्छ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती र घामको उज्यालो चाहिँदैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। आमेन। म अन्तिमतिर आएँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिरका चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचार गर्नेहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन् बाहिर चाहिँ, हैन, त्यो सहरबाट बाहिर। म येशूले आफ्ना दूतहरूलाई तिनीका मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदको मूल र सन्तान अनि बिहानको चहकिलो तारा म नै हुँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। सित्तैमा लियोस् जीवनको पानी, त्यो अनन्त जीवन पाउनको लागि है। ल, अन्तमा म फेरि पनि सरस्वती छोटकरीमा यो नयाँ करारभन्दा पहिला पुरानो करारको समय त्यो बितिसकेको छ। अनि बिचमा पुरानो करारको समय अन्तमा येशू ख्रीष्ट आउनुभयो, हाम्रो लागि मर्नुभयो, हैन, मण्डली स्थापना गर्नुभयो, मर्नुभयो अनि पुनर्जीवित हुनुभयो र स्वर्गवास हुनुभयो। उहाँ अहिले हाम्रो लागि प्रधान पुजारीको रूपमा, मध्यस्थको रूपमा हुनुहुन्छ है। अनि हामी मण्डलीको युगमा छौँ। यो मण्डलीको युग अन्तमा चाहिँ उहाँ बादलमा आउनुहुन्छ, उहाँले मण्डलीलाई उठाइ लानुहुन्छ। अनि हामी उठाइ लगेपछि यहाँ हामी विवाह भोजमा सरिक हुन्छौँ 7 वर्ष। तर पृथ्वीमा चाहिँ जो विश्वास गरिएकाहरू मण्डलीले उठाइ लगिन्छ, होइन, विश्वास नगरेका यहीँ रहन्छन्। यहाँ चाहिँ 7 वर्ष साढे के अरे 7 वर्ष महासङ्कष्ट हुन्छ। जब 7 वर्ष सिद्धिन्छ, अन्तमा येशूस दुलहीको साथमा पृथ्वीमा उहाँको प्रवेश हुन्छ। अनि उहाँ प्रवेशसँगै त्यहाँ के हुन्छ, शैतानलाई 1000 वर्षको लागि बाँधेर अतल कुण्डमा राख्नुहुन्छ। अनि यो के हुन्छ, 1000 वर्षको राज्य सुरु हुन्छ। अनि 1000 वर्षको राज्यमा हामीले उहाँसँगै शासन गर्नेछौँ। जब 1000 वर्ष सिद्धिन्छ, केही समयको लागि शैतानलाई छोडिन्छ अनि उसले ठुलो युद्धको तयारी गर्छ। त्यसलाई आर्मागेदोनको युद्ध भन्छ। अनि यो युद्धमा हामी मण्डलीहरू विश्वासीहरू चाहिँ र यो सङ्कष्टको बेला शिर काटिएकाहरू, पुरानो करारमा शिर काटिएकाहरू, होइन, मण्डलीको युगमा ख्रीष्टको निम्ति मरेकाहरू, ती सबै आउनेछन् अनि उहाँसँगै शासन गर्नेछन्, होइन। अनि हामी सबै चाहिँ अन्तिममा यो 1000 वर्ष सिद्धिएपछि दुलहा राजाको साथमा हामी सुरक्षित हुन्छौँ। परमेश्वर आफै यो युद्ध लड्नुहुन्छ अनि परमेश्वरले जित्नु भएपछि शैतानलाई सदाको लागि अतल कुण्डमा फालिदिनुहुन्छ। अनि पुरानो करारदेखि सबै आत्माहरू आउनेछन् न्यायको लागि, विश्वासी अविश्वासी। विश्वासीलाई इनामको लागि न्याय गरिन्छ, अविश्वासीलाई दण्डको लागि न्याय गरिन्छ। न्यायपछि अविश्वासीलाई अतल कुण्डमा शैतानको राजासँगै फालिन्छ सदाको लागि। त्यहाँबाट उनीहरू बाहिर फेरि कहिले पनि निस्कन पाउने छैन। तर विश्वासीहरूलाई इनामसँगै नयाँ स्वर्ग र नयाँ पृथ्वीमा बास गर्नेछ। त्यहाँ अनन्त अनन्त अनन्तसम्म हामी हुनेछौँ। अनि अघि हामीले पढेको पद अनुसार त्यहाँ कुनै पीर हुँदैन, कुनै चिन्ता हुँदैन, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ कुनै कष्ट हुँदैन। अनन्त अनन्त अनन्तसम्म हामी आनन्दमा रमाउँछौँ। हाम्रो काम खालि परमेश्वरलाई महिमा दिने मात्रै हुन्छ। अस्ति पनि मैले भने हैन, स्वर्गदूतहरूले हाम्रो सेवा गर्नेछन्। हामीलाई के को खाँचो छ, के को अभाव छ, के भएको छ, सबै सेवा टहल चाहिँ स्वर्गदूतहरूले गर्नेछन्। हामी परमेश्वरको सामुन्ने उहाँलाई आराधना गर्नेछौँ। सुनै सुनले बनेको अघि पढ्यौँ हैन, नदी पनि बगिरहेको छ, जीवनको रुख हैन बाह्रै महिना फलिराखेको छ। त्यहाँ भोग हुँदैन, त्यहाँ प्यास हुँदैन, मरिन्छ कि के बिमारी हुन्छ कि, पीर चिन्ता दुःख कष्ट अभाव केही पनि हुँदैन। यहाँ संसारमा भइन्जेल मात्रै हो यो। त्यहाँ गएपछि हामी अनन्त अनन्त अनन्तको आनन्दमा हामी प्रवेश गर्नेछौँ। हाम्रो विश्वासको गन्तव्य चाहिँ त्यहाँसम्मको हो। आमेन। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्छु।